कुनै घटनाक्रमले कसैलाई सचेत गराउन सक्छ, कसैको प्राप्ति कसैमा ऊर्जा पैदा गर्ने इन्धन बन्न सक्छ अनि कसैको जीवन कथा कसैलाई सफलताको सिँढी चढ्न सहयोगी साबित हुन सक्छ। आवाजको दुनियाँमा एउटा छुट्टै पाइला कार्यक्रम प्रेरणा, प्रेरणा, प्रेरणा। नमस्कार सेवारो, बदलिँदो युगको सुहाउँदो आवाज रेडियो मेन्छायम 102.6 मेगाहर्जमा प्रत्येक शुक्रबार बेलुकी 7:10 बजे सुन्न सक्नुहुने यो हो कार्यक्रम प्रेरणा। प्रेरणामा म विविध प्रेरक प्रसङ्गहरू लिएर आउने गर्दछु। आज हो फागुन 2 गते अर्थात् फेब्रुअरी 13 तारिक, भोलि फेब्रुअरी 14 तारिक अर्थात् प्रणय दिवस, प्रेम दिवस। तपाईँलाई यो उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिनले तपाईँको प्रत्येक सम्बन्धमा चाहिँ अझै प्रगाढता ल्याओस्, तपाईँको सम्बन्धमा सुधार ल्याओस्, तपाईँहरूको माया अभिवृद्धि होस्, यही नै कामना गर्न चाहन्छु। र यही कामना सँगसँगै अब भने म कार्यक्रमतर्फ लाग्न चाहन्छु। अवश्य नै भोलि हामी प्रणय दिवस मान्दैछौँ, तसर्थ आज कार्यक्रममा म पूर्णत आधा घण्टा नै एउटा मायासँग सम्बन्धित एउटा कथा सुनाउँदैछु। आशा छ अवश्य नै यसबाट केही न केही प्रेरणा लिन सक्नुहुन्छ भन्ने मैले ठानेको छु। र यो कथाको शीर्षक रहेको छ पुनर्मिलन। यो कथामा के कसरी पुनर्मिलन हुन्छ त्यही नै भन्न खोजिएको छ। वास्तवमै प्रेममा एकपटक वियोग भयो भने त्यो सदाको लागि वियोग हुँदैन, त्यसमा पुनर्मिलन पनि हुन्छ भन्ने एउटा सन्देश दिन खोजेको छ यो कथाले। तसर्थ आउनु सुनौ आजको प्रेरणामा यो कथा, जुन कथाको शीर्षक भनिसकेको छु पुनर्मिलन। सेसेमा एक सम्पन्न परिवारमा जन्मे हुर्केकी केटी। वास्तवमा उनी गाउँको बडा हाकिमकी छोरी हुन्। उनलाई कुनै कुराको अभाव छैन। आफ्नो कुनै रहरहरूलाई अझसम्म उनले मार्न परेको छैन। उनी सुन्दर, सुशील, भद्र, सरल अनि भावुक छे। पारिवारिक मान अनि सामाजिक दायरा उनलाई पटक्कै मन पर्दैन। उनी आम मानिस सरह स्वतन्त्र जीवन जिउन चाहन्छे। त्यसैले प्राय उनी घर बाहिर निस्किरहन्छे। एक दिन घुम्दै जाने क्रममा केही माझी केटाहरूसँग उनको भेट हुन्छ। ती केटाहरूलाई सेसेमाको बारेमा राम्रै थाहा छ, तसर्थ आदरपूर्वक व्यवहार गर्छन्। सेसेमालाई नाउ चढ्ने खुबै रहर छ सानैदेखिको। सेसेमा त्यसको लागि त्यो केटाहरूसँग प्रस्ताव गर्छे र त्यसबापत केही बक्सिस दिने कुरा बताउँछिन्। सबै केटाहरू एक आपसमा हेराहेर गर्छन् र सेसेमालाई भोलि आउन भनी पठाइदिन्छन्। सेसेमा गएपछि सबैजना खुसी हुँदै उफ्रन्छन्। भोलिपल्ट सेसेमा आउँदाखेरि नदीमा एकजना मात्र केटालाई देख्छिन् र साथीहरूको बारेमा सोध्न थाल्छिन्। अरू केटाहरू व्यस्त भएकोले आउन नपाएको बताउँछ उक्त केटाले र आफूले एक्लै भए पनि डुङ्गा तार्न सक्ने बताउँछ। त्यसपछि दुवैजना नाउ चढी आफ्नो यात्रालाई अघि बढाउँछन्। यसै बीचमा सेसेमाले केटाको परिचय सोधपुछ गर्दै जाँदा उसको नाम अरुण हो भन्ने थाहा पाउँछ। दुवैजना रमाइला रमाइला कुरा गर्दै धेरै टाढासम्म पुग्छन्। यसैबीच एक आपसमा केही व्यक्तिगत कुराहरू पनि थोरै धेरै आदान प्रदान हुन्छ। अरुण आफ्नो अभावपूर्ण र कष्टपूर्ण दिनचर्याको बारेमा थोरै थोरै कुरा गर्छ र सेसेमाले पनि आफ्नो जेल जस्तो पारिवारिक वातावरणको बारेमा खुलासा गर्छ। यसै क्रममा धेरै टाढा पुगेपछि उनीहरूको यात्रा केही छिनको लागि रोकिन्छ। उनीहरू नदीको किनारमा उत्रेर एकछिन बस्छन् र एकछिनपछि अरुणले सेसेमालाई एक ऐतिहासिक घर देखाउन भनी जङ्गलतर्फ लान्छन्। एकदमै पुरानो जङ्गल बीचको त्यो घर हेर्दा धेरै डर लाग्दो देखिन्छ। चारैतिर माकुराको जालो, छाना सबै भत्किएको, भित्ताहरूमा सबै लहरे झार उम्रेको। यो किराँती राजाहरूको पुरानो गढ हो रे। अरुणले यति भन्दै सबै देखाउन थाल्छ। त्यसपछि उनीहरू त्यहाँबाट फर्कन्छन्। फर्कँदा फर्कँदै ठुलो पानी पर्न थाल्छ। उनीहरू खेतको डिलै डिल कुदेर नाउ नजिक आइरहेका हुन्छन्। यत्तिकैमा सेसेमा लड्न पुग्छिन्, जस कारणले उनको खुट्टा मर्किन्छ। उनी हिँड्न सक्दिनन्। आपतमा अरुणले बोकेरै उनलाई एउटा खेत बीचको सानो गोठमा पुर्याउँछन्। तबसम्म उनीहरू लच्छप्रै भिजिसकेका हुन्छन्। त्यहाँ निकै बेर बस्दा पनि पानी रोकिँदैन। खेतमा पाकेको कलिलो मकै भाँचेर ल्याएर अरुणले सेसेमालाई दिन्छ। निकै भोक लागिरहेकोले दुवैजनाले मिठो मानेर खान्छन्।
केही छिनपछि बल्ल पानी रोकिन्छ। सेसेमालाई खुट्टा पनि आराम भएको महसुस हुन्छ। उनीहरू त्यहाँबाट बिस्तारै नदीतर्फ लाग्छन्। नदीमा पुग्दा उनीहरू निराश बन्छन्, किनकि उनीहरू चढेको नाउ पानीले बगाएर धेरै टाढा टाढा लगिरहेको हुन्छ। उनीहरू निराश भएर एक आपसमा हेराहेर गर्छन् अनि अरुणले हिँडेरै फर्काउनु पर्ने बताएपछि उनीहरूको पैदल यात्रा सुरु हुन्छ। साँझ बिस्तारै झरिरहेको हुन्छ। निकै लामो बाटो भएकोले सेसेमाको मर्केको खुट्टाले साथ दिन छोड्छ। अरुणले बोकेरै धेरै वरसम्म ल्याउँछ। साँझ झपक्कै पर्छ। निकै बेर हिँडेपछि नदीमा कोही माझी आइरहेको देखि उनीहरू खुसी हुँदै त्यतैतर्फ लाग्छन् र त्यही नाउमा चढी फर्कन्छन्। यता सेसेमाको साथी निङ्वा र बुबासहित गाउँका बुढापाकाहरू सेसेमालाई लिन नदीसम्म आइसकेका हुन्छन्। उनीहरू दुवै धेरै डराउँछन्। छुट्ने बेलामा घुमाउन लगेकोमा धन्यवाद दिँदै सेसेमाले अरुणलाई बक्सिस स्वरूप आफैले लगाएको सेक्री फुकालेर दिन्छन्। अरुण लिन हिचकिचाउँछन्, तर सेसेमाले पछि आफूसँग पैसा भएपछि उकासेर लाने भनेपछि थापेर राख्छ। नाउबाट उक्लेपछि सेसेमालाई घर लगिन्छ। धेरै परसम्म दुवैको आँखा जुधिरहन्छ। त्यत्तिकै बेला सेसेमाको बाबाले अरुणलाई एक थप्पड हानेर त्यहाँबाट जान्छन्। भोलिपल्टै सेसेमालाई सहर लगिन्छ। अब उनीहरूको भेटको कुरा धेरै असम्भव बन्न जान्छ। समय आफ्नै रफ्तारमा बग्दै जान्छ। केही समयपछि अरुणसँगै उसको धेरै मिल्ने साथी रवि पनि नेपाल सेनामा भर्ना हुन पुग्छन्। उनीहरू अत्यन्तै खुसी बन्छन् त्यसपल। उनीहरूलाई तालिमका निम्ति सहर लगिन्छ। तालिमका बेला अरुणलाई सेसेमाको पटक पटक याद आइरहन्छ। उनलाई भेटी उनको सिक्री फर्काउन पाए हुन्थ्यो भनी कल्पना गर्न थाल्छ। अनि कहिलेकाहीँ सोध्छ, यदि सेसेमा पनि पक्कै यही सहरमा, सहरको कुनै कुनामा हुनुपर्छ र कुनै दिन हाम्रो भेट अवश्य हुन्छ। यस्तै यस्तै आशामा अरुणको दिनहरू बित्न थाल्छ। अरुणको तालिम पनि सम्पन्न हुन्छ। तालिम सकेपछि उनीहरूको निम्ति एक विशेष कार्यक्रमको आयोजना गरिएको हुन्छ। त्यो कार्यक्रम अन्तर्गत साङ्गीतिक कार्यक्रममा सहरका चर्चित सङ्गीतकर्मीहरूको पनि सहभागिता रहेको हुन्छ। यसै क्रममा सबैले आफ्नै प्रस्तुति दिने क्रम सुरु हुन्छ। त्यहाँ एउटा रमाइलो घटना घट्छ। त्यही सङ्गीतकर्मीहरूको समूहमा आफ्नो प्रस्तुति लिई सेसेमा पनि प्रस्तुत हुन्छन्। उनलाई देखेर अरू धेरै खुसी हुन्छ। उनीहरूको यस्तो तरिकाले भेट हुन्छ भनेर त उनलाई कुनै आशा नै हुँदैन। कार्यक्रम सकिएपछि सेसेमालाई भेट्न भनी अरुण अगाडि जान्छ, तर सेसेमालाई सुरक्षित रूपले भेट्नै नदिई त्यहाँबाट फर्काइन्छ। अरुण निराश बन्छ। सायद सेसेमाले चिन्न नसकेको होला भनी उनी निराश मुद्रामा कार्यक्रम स्थल बाहिरको बेन्चमा बसिरहेका हुन्छन्। केही छिनपछि कोही कुदेर आएर कार्यक्रम स्थलभित्र प्रवेश गरेको देख्छ अरुणले। त्यो कुद्ने मान्छे अरू कोही नभएर सेसेमा नै हुन्छ। यता सेसेमा पनि चारैतिर अरुणलाई खोज्न थाल्छ, तर कतै पाउँदिन र फेरि निराश भई फर्कँदै गर्दा अरुणसँग भेट हुन पुग्छ। उनीहरू दुवै धेरै उत्साहित बन्छन् भेटमा। अरुणले उपहार स्वरूप आफूले बोकेको फुलको बुके दिन्छन्। त्यसपछि उनीहरू त्यहाँबाट छुट्छन्। केही दिनपछि उनीहरूको पुनः भेट हुन्छ। सेसेमा त्यही सहरकै सङ्गीत विद्यालयमा सङ्गीत सिकिरहेकी हुन्छन्। यो कुरा थाहा पाउँछन् अरुणले सेसेमाबाटै। अब उनीहरूको भेट दिनै जसो हुन थाल्छ। यस्तै क्रममा रविसँग पनि सेसेमाको परिचय हुन जान्छ। उनीहरूको भेट बाक्लिँदै जाँदा उनीहरूमा धेरै निकटता थपिन्छ। समय बित्दै जान्छ। सेसेमा र अरुणको सम्बन्ध बिस्तारै साथीत्वभन्दा अगाडि बढ्न थाल्छ। तथापि उनीहरूले यो एकअर्कासँग व्यक्त गर्न सक्दैनन्। कसैलाई माया गर्छु भनेर भन्नु भाषा जानिरहनु पर्दैन भनेको जस्तै उनीहरू दुवैजनाले एकअर्काको भावना राम्ररी बुझिसकेका छन्, तरै पनि कहिले पनि उनीहरू खुल्न सकेका छैनन्। बेला बेलामा उनीहरू सँगै घुम्न जाने पनि गर्छन्। वास्तवमा उनीहरूले अब बाँकी जीवन सँगै बिताउने भनी निर्णय पो गरिसकेका छन् कि सायद। समय बित्दै जाँदा एक दिन अरुणको दरबन्दी सर्ने हुन्छ। त्यसको केही दिन अघि मात्रै अरुणको एकदमै मिल्ने साथी रबिनले गुल्मभित्रै आफ्नो घाँटीमा आफै पासो हाल्छ। यो सब देखेर अरुण धेरै हताश बन्छ। एक किसिमले विक्षिप्तै हुन्छ ऊ।
आफ्नो बाल्यकालदेखिको साथी, उसको सबैभन्दा नजिकको मान्छे नै रवि हो। परिवारको एकमात्र छोरा रबिन आखिर किन ऊ यति हताश भयो जीवनबाट? अरुणले सोच्नै सक्दैन। तर आखिर अन्त्यमा गएर रहस्य खुल्न जान्छ। रविको आत्महत्या प्रयासको कारण पारिवारिक नभएर सेसेमा हो भन्ने थाहा पाउँछ अरुणले। वास्तवमा सेसेमालाई धेरै माया गर्छ रवि, तर सेसेमाले आफूले नचाहेको कुरा बताएपछि नै उनले यो कदम उठाएको थाहा पाई सेसेमा अरुण दुवै निराश बन्छन्। तब अरुणले एक कठोर निर्णय लिन्छ। अरुणले आफू दरबन्दी सरुवामा जानु अगाडि नै सेसेमाको सिक्री समेत छोडेर कहिले नभेटिने गरी गइसकेका हुन्छन्। धेरै वर्षहरू बित्छन्। नेपालमा 2046 सालको जनआन्दोलन ताकाको कुरा हो। आन्दोलन सुरु भएको पनि धेरै भइसकेको हुन्छ। लगभग यो उत्कर्षमा पुगेको समय हो भन्दा पनि फरक नपर्ला। आन्दोलन चलिरहेकै बेलाको कुरा हो। सहरी क्षेत्रमा बढेको दङ्गा नियन्त्रण गर्न अरुण लगायत धेरै सैनिकहरूलाई पुनः स्थानान्तरण गरियो। सेसेमा बसेको सहरमा पनि दङ्गा भड्किरहेकै थियो। उनी पनि आन्दोलनमा सरिक थिइन्। यसै क्रममा प्रहरीले अश्रु ग्यास प्रहार गर्दा भागाभाग मचियो। सोही बेला कुनै गाडी परबाट आइरहेको थियो। सेसेमा आँखा मिच्दै हेरिरहेकी थिइन्। त्यति बेला रविले उनलाई तानेर भिडदेखि बाहिर लगे। उनीहरू त्यहाँबाट निस्केर घरतर्फ लागे। रवि अर्थात् अरुणको सबैभन्दा नजिकको साथी अथवा सेसेमाको अहिलेको श्रीमान, रविको मन राख्नैको निम्ति भए पनि उनलाई साथ दिन तयार हुनु पर्यो सेसेमाले। उनीहरूको विवाह भएको पनि धेरै वर्ष भइसक्यो अब त। उनीहरू घर फर्कने क्रममा त्यही आइरहेको बस पुनः उनीहरूकै अगाडिबाट गुज्रिन्छ। त्यहीँ उनीहरू अरुणलाई देख्न पुग्छन्। अरुण बसेको गाडी पश्चिमतर्फ अगाडि बढ्न लागिरहेको हुन्छ। तब दुवैजना अरुणलाई भेट्न भनी गाडीतर्फ दौडन्छन्। सेसेमाले अरुणलाई चिच्याइ चिच्याइ बोलाउँछ, तर अरुणले देखे पनि नदेखे झैँ गरेर पछाडि फर्किरहन्छ। उनलाई अनेक पटक बोलाउँछिन् सेसेमा, तर अरुणले कुनै प्रतिक्रिया दिँदैन। गाडीले बिस्तारै गति लिन्छ। गाडी सँगसँगै सेसेमा पनि केही परसम्म सँगसँगै दगुर्छे, तर गाडीले थोरै गति बढाउँछ। अब सेसेमा र अरुण एक अर्काको दृष्टिबाट ओझिलन पुग्छन्। तब अरुण पनि आफैलाई रोक्न नसकी बसको ढोकानिर आइपुग्छन्। तब सेसेमाले त्यही घाँटीको सिक्री फुकालेर पुनः अरुणलाई दिन्छन् र भन्छन्, यसले सधैँ तिम्रो साथ पाइरहोस्। तब गाडीले तीव्र गति लिन्छ, अर्थात् पुनः उनीहरू अलगिन्छन्। लगभग 56-57 सालतिरको कुरा। पश्चिमको रोल्पा जिल्ला सदरमुकाममा अरुणको दरबन्दी थियो। 2046 सालको आन्दोलनपछि शान्ति भएर फेरि 52 सालदेखि सुरु भएको नयाँ जनयुद्धको बेला थियो त्यो। त्यही बेला त्यहाँको एउटा विकट गाउँमा हमला भयो। अरुण लगायत धेरै सैनिकहरूको समूह त्यसतर्फ पठाइयो। दोहोरो भिडन्त चल्यो धेरै समयसम्म। दुवैतर्फको धेरै सेनाहरू हाताहात भए। दुवैतर्फको भए पनि आखिर कुनै नेपालीकै काख रित्तिएको थियो, कुनै नेपालीकै छोराछोरी मारिएका थिए, अपाङ्ग भएका थिए, कुनै नेपाली चेली नै विधवा भएकी थिइन्, कुनै नेपालीको सन्तान नै टुहुरो भएको थियो। भिडन्त समाप्त हुनै लागेको थियो। अरुणसँगै भिडिरहेको सँगैको साथीलाई गोली आएर ढक्क लाग्यो। उनी छटपटिन थाले। अरुणको घाँटी समातेर बिन्ती गर्न लागे, मेरो परिवारलाई। यत्तिकैमा उनले आफ्नो प्राण त्यागे। अरुण साथीको हात हटाई बाहिर निस्किन बाध्य भए। उनी स्वार्थी बन्न बाध्य भए त्यसबेला। यसबीच धेरै बम बारुद गोली उनकै अघि पड्कन्थ्यो, मानव उनको ज्यान हत्केलामाथि नाचिरहेको छ। उनी बाहिर निस्कन सफल भए, तर उनी त्यहाँबाट पुनः जङ्गलतर्फै फर्के। सबै साथी आत्तिए, सबैले उनलाई फर्कन आग्रह गरे, तर उनी कसैको कुरा ख्यालै नगरी जङ्गलतर्फै लागे। आखिर त्यसको कारण सेसेमाको सम्झना स्वरूप रहेको त्यही सिक्री नै थियो, जुन उनको नजिकैको साथीले प्राण त्याग्नु अगाडि छातीमा समातेको बेला चुडिएर झरेको थियो। उनी आफ्नो ज्यानलाई बाजी राखेर त्यहाँसम्म पुगे जहाँ उनको साथीले प्राण त्यागेका थिए। त्यो सिक्रीले पुनः उनी जङ्गलबाट बाहिरी। उनी जति जति बाहिर खोज्थे त्यति नै उनको छेउमा बमहरू झर्थ्यो। उनी मुस्किलैले बाहिर निस्किसकेका थिए। त्यही बेला उनकै अगाडि पुनः अर्को बम झर्यो। उनी भुइँमा बजारिए। सारा शरीर चोटै चोटले भरियो। उनी अचेत हुन लागे। अन्त्यमा त्यही सिक्री झोडले पक्रे अनि उनले आफ्नो चेतना बिस्तारै बिस्तारै गुमाए। भाग्यवश अरुणको प्राण गएन, होस खुल्यो, अरुण बाँच्न सफल भए। केही महिनापछि अरुणको निवासमा सेसेमाको आगमन भयो। अरुण बाहिरिएका रहेछन्। केही छिन पर्खिन् सेसेमाले, तब अरुणको आगमन भयो। उनमा धेरै परिवर्तन पाइन् सेसेमाले। हिजोको चञ्चले प्रकृतिका व्यक्ति धेरै भावुक अनि गम्भीर देखिन्थ्यो। भेटघाट भएपछि उनीहरू एक आपसमा विगतका धेरै तिता मिठा अनुभवहरू आदान प्रदान गर्न थाले। अरुणले सेसेमालाई पियानो बजाइरहेको केटीको तस्बिर देखाउँदै भन्यो, तिम्रो याद आयो भने म सधैँ यसैलाई हेर्ने गर्छु। रविको याद आयो भने सधैँ त्यो टेबलमा छ नि त्यो खेलाउना फुटबलर हो, त्यहीलाई हेर्छु, किनकि त्यो फुटबल भन्ने बित्तिकै मरिहत्ते गर्थ्यो नि। तर जुन जुन ठाउँमा उसले इङ्गित गरिरहेको थियो त्यसको विपरीत त्यो तस्बिर टाँगिएको थियो अनि फुटबल खेलिरहेको मूर्ति राखिएको थियो। अरुण सबै अन्दाजमा बोलिरहेको थियो। सेसेमाले सबै कुरा बुझेर आँखा अगाडि हात लगेर हल्लाइन्। उनको आँखामा कुनै प्रतिक्रिया देखिएन, किनकि उनले त पहिले नै आँखाको ज्योति गुमाइसकेका रहेछन्। यो थाहा पाई निसेमीले आफूलाई नियन्त्रित गर्न सकिनन्। अरुण त्यत्तिकै झुटो कुराहरू बोलिरहेको थियो। यत्तिकैमा सेसेमाले सबै कुरा खुलाउन अनुरोध गरी। अरुण अझ कुरा लुकाइरहेकै थियो। उसले आफू नदेख्ने कुरालाई अस्वीकार गर्दै उठेर हिँड्न खोज्यो, तर ऊ नजिकैको टेबलमा ठोकिएर भुइँतिर लड्यो। उसलाई सेसेमाले उठाएर भनिन्, आखिर किन तिमी यति साह्रो झुटो भएको? तब अरुण भन्छ, सेसेमा, कहिले मेरो कारण कसैलाई चोट पुगोस् म त्यो चाहन्न। तिमीले दिएको छ नि यो सिक्री अझै मसँग नै छ भने ऊ प्रसङ्ग बदल्न चाहन्छ र कोटको गोजीबाट सिक्री निकालेर सेसेमालाई देखाउँछ। सेसेमाले उसलाई त्यो सिक्री लगाइदिन्छन्। समय धेरै बित्दै जान्छ। सेसेमा आज आफ्नो गाउँ फर्किएकी छिन्। आज उनी त्यही ठाउँमा उभिएकी छिन् जहाँ पहिलो पटक अरुणसँग उनको भेट भएको थियो। नदी त्यही कलकलाइरहेको छ, जङ्गल त्यही सुसाइरहेको छ, तर परिस्थिति आज हिजोको भन्दा आकाश र पाताल झैँ फरक भएको छ। सेसेमा विगतका कुरा सम्झिएर टोलाइरहेकी छिन्। यत्तिकैमा केही मानिसहरू आएर सेसेमालाई एउटा कागजको टुक्रा दिन्छन्। त्यो टुक्रा हतार हतार खोलेर हेर्न पुग्छिन् सेसेमा। त्यो अरुणले लेखेको पत्र रहेछ जहाँ लेखिएको थियो, सेसेमा, मलाई सक्छौ भने माफ गरिदिनु। तिमीलाई मैले कहिले चोट नपुर्याउने सोचेको थिएँ, तर मलाई के थाहा मैले त तिमीलाई सधैँ चोटै चोट मात्र दिन पुगेछु। मैले कहिल्यै चाहेको थिइनँ कि मेरो अवस्थाबारे तिमीलाई कुनै कुरा थाहा होस् र तिमीलाई चोट पुगोस्, तर तिमीले सबै कुरा थाहा पायौ र आज फेरि अर्को अझ ठुलो कुरा थाहा पाउँदैछौ, जुन कुराले तिमीलाई झनै ठुलो चोट पुर्याउँदैछ। मलाई थाहा छ, तर फेरि पनि एउटा राम्रो साथी सम्झी मलाई माफ दिन्छौ। मैले यही नै आशा गरेको छु। सेसेमा, मैले कहिले भन्न चाहिनँ तिमीलाई मेरो वास्तविकताहरू, तर आज त्यो सबै कुराहरू आफै भण्डाफोर हुँदैछ। हो सेसेमा, मेरो जीवनको मिति समाप्त हुँदैछ। जब यो पत्र तिम्रो हातमा पर्छ तबसम्म त मेरो जीवनको मिति सकिसकेको पनि हुन्छ होला सायद, र सम्भवतः यो चिठीसँगै मेरो जलेको खरानी तिमी कहाँ आइपुग्छ होला। त्यतिखेर मेरो त्यो खरानी त्यही नदीमा बगाइदिनु जहाँ तिम्रो र मेरो भेट भएको थियो, किनकि सेसेमा त्यो खोलासँग मेरो धेरै गहिरो सम्बन्ध छ, सायद तिमीहरूभन्दा गहिरो। यदि त्यो खरानीले त्यो खोलामा विलीन हुने सौभाग्य पायो भने म सोच्नेछु मैले त्यो नदीको ऋण तिर्नेछु र फेरि त्यही नदीको ऋण खाने मौका पाउनेछु र फेरि त्यही नदीको किनारमा जन्म लिन पाउनेछु र फेरि तिमीसँग भेट्न पाउनेछु अनि हाम्रो टुटेको सम्बन्धलाई फेरि जोड्ने मौका पाउनेछु। मेरो लागि बस यति दुःख गर्नु सेसेमा, अर्को जन्म यदि छ भने पुनः त्यही गाउँमा जन्मेर फेरि तिमीसँग भेटेर हाम्रो सम्बन्धलाई पूर्ण बनाउन पाऊँ। मेरो चाहना यति नै छ। यो घटना घटेको आज 7 वर्षपछि सेसेमाको छोरी निसेमीले यो घटनाक्रमलाई कथाको रूपमा पढिरहेकी छिन् आफ्नै आमाको डायरीमा। आज सेसेमा पनि यो संसारमा छैनन्। उनको गत साल मात्रै अज्ञात रोगका कारण निधन भएको थियो। यो डायरी पढिसकेर निसेमी धेरै बेर रोई। आज प्रणय दिवस, उनलाई खल्लो लागिरहेको छ सबै कुरा। यद्यपि उनी कलेजको लागि घरबाट बाहिरिन्, जहाँ उनको भेट सधैँ चाहिँ पहिले सुदिनसँग हुन्छ। सुदिन जो निसेमीलाई असाध्यै माया गर्छ, आफ्नै मान्छे ठान्छ, तर निसेमीलाई भन्न सक्दैन। तर आज आँटै गरेर भए पनि भ्यालेन्टाइन डे प्रणय दिवसको अवसर पारेर सुदिनले साथीभाइ मार्फत निसेमीलाई प्रस्ताव राख्छ। निसेमीको एकैछिनको दुखाइहरू क्रमशः हराउँदै जान्छ, किनकि ऊ पनि सुदिनलाई पहिलादेखि नै धेरै चाहन्थिन्। उनी पनि आफ्नो दुःख सुख बिसाउने गर्थिन् सुदिनसँग। आज उनीहरूबीच धेरै भावनाहरूको साटासाट भइरहेको छ। यही क्रममा निसेमीले आफ्नो आमाको कथा सुदिनलाई सबै सुनाउन पुग्छिन् र आफ्नो सम्बन्धमा कहिले त्यस्तो परिस्थिति नआओस् भनी प्रार्थना गर्छिन्। निसेमीको कुरा सुन्दा सुन्दै सुदिनको आँखा टलपलाउन थाल्छ। केही दुखी अनि खुसी हुँदै केही चिज आफ्नो घाँटीबाट फुकाली निसेमीलाई लगाइदिन्छ। निसेमी अवाक बन्छे। त्यही सिक्री जुन निसेमीको आमा अर्थात् सेसेमाले अरुण अर्थात् सुदिनको बुवालाई दिएको हुन्छ। अन्तत थाहा हुन्छ सुदिन अरुणकै छोरा हो अनि निसेमी सेसेमाको छोरी हुन्। आज यो अचम्म रूपले हिजोको अधुरो माया पूर्ण बनेको छ। हिजोको वियोगमा आज पुनर्मिलन भएको छ। के यो पुनर्मिलन होइन? आजको प्रेरणाको समय सकिसकेको छ। आजको यो प्रेम कथाबाट अवश्य नै केही न केही सन्देश लिनुभयो भन्ने मैले पूर्ण आशा राखेको छु। अर्को साता फेरि पनि कार्यक्रमको नियम अनुरूप नै विविध प्रेरक प्रसङ्गहरूको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि कार्यक्रम सुनि साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज्ञा चाहन्छु। तपाईँको रात्रि शुभ बितोस्। सेवारो, नमस्कार।